दर्शकवृन्दहरू नमस्कार। तपाईहरुलाई आज पनि अर्को नयाँ भ्याकेन्सीको बारेमा जानकारी दिनका लागि यो भिडियो लिएर उपस्थित भएको छु। र तपाईका लागि अझ चाहिँ सरकारी जागिर करारमा चाहिँ जागिर गर्न चाहनुहुन्छ भने तपाईका लागि पनि यो भिडियो हुन सक्छ। र यो चाहिँ करारमा रहेको छ। यो नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग सिंहदरबार काठमाडौँबाट प्रकाशित हो। र राष्ट्रिय परिचय पत्रका लागि विवरण दर्ता अपरेटर करारमा भर्नका लागि दरखास्त आह्वानको सूचना भनिएको छ। म तपाईलाई ढिला नगरिकन सरसाथी यो सूचनाको बारेमा जानकारी दिन चाहन्छु। र तपाईलाई यस्तै यस्तै नयाँ नयाँ भ्याकेन्सीको बारेमा जानकारी लिनका लागि हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिने होला। र हामीले तपाईलाई यस्तो भिडियोहरू अपलोड गरिरहँदा तपाईलाई नोटिफिकेसन पनि जानेछ र तपाईले हाम्रो भिडियोहरू छिटै देख्न सक्नुहुनेछ। र म ढिला नगरिकन सुरुवात गर्न चाहे। यो सूचना चाहिँ सूचना प्रकाशन मिति चाहिँ 2078 8 महिना 20 गते चाहिँ प्रकाशित गरिएको सूचना हो। र सबै नेपालीलाई राष्ट्रिय परिचय पत्र उपलब्ध गराउने उद्देश्यले उपलब्ध गराउने कार्यक्रम अन्तर्गत विभिन्न जिल्लाका स्थानीय तहका प्रत्येक वडाहरूमा सञ्चालन हुने घुम्ती टोलीमा रही नागरिकका विवरण सङ्कलन गर्न 80 जना विवरण दर्ता अपरेटर खुला प्रतिस्पर्धाबाट छनौट गरेर करार गरी कार्य गर्नुपर्ने भएकोले इच्छुक नेपाली नागरिकहरूबाट अनलाइन मार्फत दरखास्त आह्वान गरिएको छ भनिएको छ। यसका साथै योग्यता क्रम अनुसार थप 80 जना व्यक्ति प्रतीक्षा सूची वेटिङ रोस्टरमा राखिनेछ। विस्तृत विवरण विभागको वेबसाइट https://dondcr.gov.np मा राखिएको व्यवहार सम्बन्धी सबैकोमा जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनिएको छ। हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईलाई धन्यवाद। र तपाईलाई यस्तै यस्तै नयाँ नयाँ सूचनाको भ्याकेन्सीको नोटिस जानकारी पाउनका लागि हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हवस् त, धन्यवाद।